प्रधानमन्त्री र मन्त्रीहरूले अब आफ्नो तलब आफै तोक्न सक्ने अधिकार पाए। संघीय संसदले प्रचलित ऐनलाई संशोधन गरी प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टी राजनीतिमा आउनलाई संविधानले नरोकेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। वामपन्थीहरू मिलेर जाने अवस्थामा एमालेलाई अघि बढाउन सके भण्डारीको कदमलाई समर्थन गर्ने तर्क। औचित्य साबित गर्न नसके नेकपा एमालेसँग गरेको विद्रोह स्वत गलत साबित हुने नेकपा यसका सम्मानित नेता झलनाथ खनालको भनाई। एमालेसँग विद्रोह गर्नुको औचित्य साबित हुने गरी वैचारिक, सैद्धान्तिक र राजनैतिक धरातलबाट बहस अगाडि बढाउनु पर्नेमा जोड। एमालेलाई सही ठाउँमा ल्याउन खोज्दा तानाशाही शक्ति लगाएर आफूलाई निकालेको भीम रावलको आरोप। नेपालका सबै राजनैतिक दलहरू राष्ट्रिय हित र मर्यादामा नरहेकाले सबै पार्टीभित्र भाँडभैरो भएको भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्माबीच देखिएको अन्तर्विरोधले पार्टी विभाजन नहुने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको भनाई। एकताका लागि सबैभन्दा नजिकको दल नेकपा एकीकृत समाजवादी र नेकपा लगायतका दलहरूसँग नियमित छलफल भइरहेको भनाई। वर्तमान शासकीय प्रणालीमाथि एमाले अध्यक्ष केपी शर्मा ओलीबाटै चुनौती रहेको माओवादी केन्द्रका महासचिव देव गुरुङको आरोप। प्रधानमन्त्री ओलीले पार्टी फुटाउने र राज्यका अङ्गहरू छिन्न भिन्न बनाउने काम गरेको भनाई। 84को चुनाव हुने कि नहुने भन्दा पनि अहिलेको अवस्था रहन्छ कि रहन्न भन्नेमा चिन्ता व्यक्त। सबै दलका नेताहरूलाई बोलाएर छलफल गर्न नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई दिए सुझाव। युवालाई पार्टीमा जोड्न र काङ्ग्रेसलाई बलियो बनाउनु पर्नेमा जोड, नत्र लोकतन्त्र कमजोर हुने भनाई। पार्टीको आन्तरिक प्रतिस्पर्धाका कारण चुनावमा काङ्ग्रेसले हारिरहेको र यसले पार्टीलाई नै घाटा भइरहेको तर्क। देशमा भ्रष्टाचारले सीमा नाघेको अध्यक्ष राजेन्द्र श्रेष्ठको भनाई। प्रधानमन्त्री ओलीप्रति लक्षित गर्दै भ्रष्टाचारीलाई कारबाही नभएको टिप्पणी गरे। मुख्यमन्त्री बहादुर सिंह लामाले शर्तसहित आइतबार राजीनामा दिने। शेरबहादुर देउवासँगको छलफलमा मन्त्रीहरूलाई निरन्तरता दिने सहमति, आफूले नियुक्त गरेका मन्त्रीलाई हटाउन नहुने अडान। देश समृद्ध बनाउन जोखिम मोलेर काम गर्नुपर्ने एमाले महासचिव शङ्कर पोखरेलको भनाई। नेपालको सामर्थ्य बुझ्न नसकेको र रेमिट्यान्सको ठूलो हिस्सा भारतीय कामदारले लैजाने गरेकोमा चिन्ता व्यक्त। पार्टी बाहिर बोलेकोमा आत्मालोचना गर्न जनार्दन शर्मालाई माओवादी स्थायी समितिका अधिकांश नेताको सुझाव। अहिलेसम्म कुलप्रसाद केसी, जोगबहादुर महरा, खगराज भट्ट, विश्वनाथ शाह सहित 19 जना बोल्दा शर्माको पक्षमा कोही पनि बोलेन। वैदेशिक रोजगारका लागि लाओस पुगेका दुई युवकले आफूहरूलाई स्वदेश फर्काइदिन सरकारलाई गुहारे। गत वर्ष मङ्सिरमा अनलाइन कामका लागि भारतको कोलकाता हुँदै लाओसको गोल्डेन ट्रायङ्गल क्षेत्रमा पुगेका थिए। कम्पनीले पासपोर्ट कब्जा गरेको भनाई। जाजरकोटको नलगाड नगरपालिकाको सामुदायिक विद्यालयमा कार्यरत बाल विकास शिक्षक र कार्यालय सहयोगीले एक वर्षदेखि तलब पाएनन्। सङ्घीय सरकारले दिने रकम पाए पनि नगरपालिकाबाट दिइने रकमबाट वञ्चित। मकवानपुरको मकवानपुर गढी गाउँपालिका 5 बुङदोलमा श्रीमतीको हत्या आरोपमा श्रीमान पक्राउ। पक्राउ पर्नेमा ससुराली बस्दै आएका 45 वर्षका मानबहादुर शिवशक्ति रहेको प्रहरीद्वारा जानकारी। घरमा कोही नभएको मौका छोपी घाँटी थिचेर श्रीमती दुर्गालक्ष्मीको हत्या गरेको आरोप। बाढी पहिरोका कारण देशभरिका विभिन्न स्थानमा राजमार्ग अवरुद्ध। सङ्खुवासभा, रसुवा र रुकुम पश्चिमका विभिन्न सडक खण्डहरू पूर्ण रूपमा बन्द। 7 स्थानमा एकतर्फी मात्रै सवारी सञ्चालन। यो वर्षदेखि हुलाक टिकट सञ्चार मन्त्रालय अन्तर्गत प्रकाशन गरिने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। हुलाक सेवा विभागले अहिलेसम्म जनक शिक्षा सामग्रीद्वारा टिकट प्रकाशन गर्दै आएको भए पनि अब मन्त्रालयमै छाप्ने तयारी। आगामी उपनिर्वाचनदेखि नै विदेशमा रहने नेपालीहरूका लागि मतदानको व्यवस्था सुनिश्चित गर्न राष्ट्रिय स्वतन्त्र पार्टीको माग। 3 महिनाको अवधिमा एउटा निर्वाचन क्षेत्रमा पनि विदेशबाट मतदान गराउन सक्न अवस्था नभए भन्न चुनौती। सञ्चार क्षेत्रलाई सकारात्मक धारणा निर्माणमा अगुवा भूमिका निर्वाह गर्न लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको आग्रह। प्रदेश सरकार मिडिया क्षेत्रको दिगोपनाका लागि प्रतिबद्ध रहेको भनाई। कुलिङ पिरियडको प्रावधानबारे गडबडी भएको भन्ने सम्बन्धमा छानबिन गर्न गठित संसदीय विशेष छानबिन समितिले प्रारम्भिक प्रतिवेदन तयार गर्यो। तयार प्रतिवेदनलाई अन्तिम रूप दिने कार्यमा समिति सदस्यहरू व्यस्त। कैलालीमा 17 वर्षीय किशोरी याचना सेजुवालको चक्कु प्रहार गरी हत्या। राजधानी सेकुवा एन्ड मोमो सेन्टरमा काम गर्ने गरेको जानकारी। सेकुवा सेन्टरमै काम गर्ने निरज साउदले चक्कु प्रहार गरेको प्रहरीको भनाई। ताप्लेजुङमा हत्या आरोपमा प्रहरीले एक युवकलाई पक्राउ गर्यो। पक्राउ पर्नेमा आठराई त्रिवेणी गाउँपालिका 4 आहालेका 22 वर्षीय मनकुमार विक। नेपाल चीन सीमा सुरक्षा, दैवी प्रकोप नियन्त्रण, तीर्थयात्रा, व्यापार।
व्यापार प्रवर्धन र नाका सञ्चालनमा दुई देशका अधिकारीहरूबीच छलफल। बैठकमा अनलाइन भिसा प्रणाली, नेपाली सामग्री निर्यात र मानसरोवर तीर्थालुका लागि साझा बस पुनः सञ्चालनका विषय उठाइए। वैदेशिक रोजगारीको बहानामा भारत पुर्याइएका 7 नेपाली किशोरीलाई सीमावर्ती पानी ट्याङ्की नाकाबाट भारतीय प्रहरीले उद्धार गर्यो। किशोरीलाई भारत पुर्याउने दुई पुरुषलाई मानव तस्करीको अभियोगमा पक्राउ। सङ्खुवा सभाको मूल गाउँबाट दमक जाँदै गरेको बस दुर्घटना हुँदा 14 जना घाइते। घाइतेमध्ये 2 जना गम्भीर घाइतेलाई धरान पठाइयो, चालक भने फरार। चितवनको राप्ती नगरपालिका 1 लोथरदेखि बाराको अम्लेखगञ्जसम्म 62 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन बिछ्याउने परियोजना सुरु। परियोजनामा झन्डै 15 अर्ब खर्च हुने अनुमान। बागलुङमा वर्षेनी खानेपानीको मुहानमा दिशामा पाइने जीवाणु भेटिन थाल्यो। जिल्लाका 10वटै पालिकामा 341 मुहानको पानी परीक्षण गर्दा 125 मुहानमा कोलिफर्म फेला। कक्षा 11 र 12 को छात्रवृत्तिमा रिक्त सिटहरूको लागि काठमाडौँ महानगरपालिकाले पुनः अनलाइन आवेदन खुलायो। प्रवेश परीक्षा दिएर पनि पहिलो र दोस्रो सूचीमा नपरेका विद्यार्थीले साउन 18 गतेभित्र आवेदन दिन सक्ने। प्रहरीले आपराधिक क्रियाकलाप विरुद्धको अभियान नरोक्ने जनायो। गुण्डाहरूको गतिविधि नियन्त्रण गर्न अपरेसन जारी, थप उजुरीहरूका लागि आह्वान। सुनसरीको दुबई नगरपालिका 2 पाचिरामा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु, 2 जना गम्भीर घाइते। दक्षिण अफ्रिकाको उत्तर पूर्वी क्षेत्र स्थित सुनखानीहरूमा काम गरिरहेका करिब 1000 अवैध आप्रवासी मजदुर पक्राउ। खानी क्षेत्रमा एक सातासम्मको अपरेसनमा ती मजदुर पक्राउ परेको प्रहरीको भनाई। सप्तकोशी नदीमा हाम फाल्दा एकजना बेपत्ता। बेपत्ता हुनेमा तेमाल गाउँपालिका 3 समर्थली माझी टोलका 70 वर्षीय गणेश माझी रहेको भनाई।
कुमार नेपालका मुखबाट यस्तो अभिव्यक्ति आउला भन्ने मेरो कहिले आशै थिएन, हेर्नुहोस्, आशै थिएन, कल्पनै थिएन। तर त्यो अभिव्यक्ति गर्नुभएछ। अब म त के भन्छु भन्दाखेरि यदि मैले बोलेका कुराले, मैले लेखेका कुराले कतै केही समस्या खडा भएको छ भने, पार्टीकै नेतामा समस्या खडा भएको छ भने पार्टी त जिउँदैछ त, त्यो पार्टीको बैठक बोलाउँदा हुन्छ, त्यो बैठकमा छलफल गर्दा हुन्छ, त्यो छलफल गरेर समस्याहरूको समाधान गर्दा हुन्छ, बहस छलफल हुन्छ नि। हेर्नुहोस्, यो समाज जुन एउटा वर्ग सङ्घर्षको समाजको अवस्थाबाट अगाडि बढिरहेको छ, अनेक खालका विकार विकृतिहरू छन्। त यस्तो अवस्थामा चाहिँ मान्छेले विभिन्न ढङ्गले चाहिँ प्रश्नहरू उठाउने, छलफल गर्ने, बहस गर्ने कुराहरू जन्मन सक्छन्। र त्यस्ता कुराहरूमा असाध्यै अधीर भएर होइन र चाहिँ अस्थिर भएर अनि जथाभावी बोल्ने काम कम्युनिस्ट पार्टीको नेताले गर्यो भने त्यहाँभन्दा दुःखद कुरा अर्को केही पनि हुँदैन।
तपाईँले बोलेको कुरा सुनाउँदाखेरि नै एमाले टुक्राउनु गल्ती थियो भन्ने तरिकाले प्रश्न सोधियो कि त्यो प्रश्नको जवाब त्यो ठिक थिएन र त?
होइन, पार्टी टुक्र्याउनु गल्ती थियो कि थिएन भन्ने प्रश्न त्यस्तो महत्त्वपूर्ण प्रश्नै होइन। त्यति बेला जे कारणले हामीले विद्रोह गरेका छौँ त्यो कारण चाहिँ महत्त्वपूर्ण कुरा छ नि, होइन? त्यो कारणले गर्दा कहिलेकाहीँ पार्टीहरू टुक्रिन्छन्, कहिलेकाहीँ पार्टीहरू एकताबद्ध हुन्छन्, कारण हुन्छ जहिले पनि। हो, यो कारणलाई हामीले ठिक ढङ्गले उजागर गर्नुपर्ने थियो, त्यसलाई महत्त्व दिनुपर्ने थियो, त्यसलाई प्रमाणित गर्नुपर्ने थियो, त्यसको औचित्य साबित गर्नुपर्ने थियो। हो, यो औचित्य साबित गर्ने काम चाहिँ अहिलेसम्म पनि अगामुजी भएन, सन्तुष्ट हुने गरिकन भएन। आम कार्यकर्ताको असन्तुष्टि नै यही छ अहिले। मैले त्यसलाई अभिव्यक्ति दिएको मात्रै।
अब जस्तो तपाईँहरूको झगडा